नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुरको पहिलो गीतले ट्रेन्डिङको नम्बर 1 मा स्थान बनाएपछि नायक प्रदिप खड्काले चलचित्र लभ स्टेसनको मेरो आँगनीमा बोलको गीतलाई ट्रेन्डिङमा ल्याउनको लागि चालेको यस्तो कदम, जुन कदमले अनमोल र प्रदिप दुवैलाई हुनेछ फाइदा। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज मात्र चलचित्र लभ स्टेसनमा समावेश मेरो आँगनीमा बोलको गीतको भिडियो सार्वजनिक भएको छ र यो गीत यो सिनेमाको दोस्रो गीत हो। पहिलो गीतले औसत सफलता पाएपछि दोस्रो गीत मेरो आँगनीमा सार्वजनिक गरिएको छ र यो गीतमा नायक प्रदिप खड्का र नायिका जसिता गुरुङलाई फिचरिङ गरिएको छ। सबैभन्दा पहिला हामी तपाईँलाई नायक प्रदिप खड्का र नायिका जसिता गुरुङको लभ स्टेसनको यो गीत कस्तो छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसपछि हामी तपाईँलाई नायक अनमोल केसीसँगको ट्रेन्डिङमा भिडन्त टार्नको लागि प्रदिप खड्काले चालेको एउटा कदमको बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र लभ स्टेसनमा समावेश यो गीत जसमा आवाज सुरेश लामाको छ, उज्जवल घिमिरेको यसमा शब्द रहेको छ भने शम्भुजित बास्कोटाको यसमा सङ्गीत रहेको छ। र यो भिडियोलाई विशेष गरी तपाईँ जानकारी गराउँ, एउटा रेस्टुरेन्टमा कोरियोग्राफी गरिएको छ। रेस्टुरेन्टमा गीत गाउँदै गर्ने प्रदिप खड्का र त्यो रेस्टुरेन्टमा अतिथि बनेर पुगेकी नायिका जसिता गुरुङ बीचको केमिस्ट्री देखाइएको छ र प्रदिप खड्काले मेरो आँगनीमा भनेर उनलाई जुन तरिकाले सम्बोधन गरेका छन् जसिता गुरुङलाई, त्यो खालको एउटा भाव यो गीतले बोकेको छ। यो गीतको बारेमा कुराकानी गर्नुपर्दा यो गीत सुरेश लामाको आवाजमा मिठो सुनिएको छ, त्यस्तै गरी शब्द पनि मिठो छ र शम्भुजित बास्कोटाले निकै राम्रो मेलोडी भरेका छन् दर्शकवृन्द। तर यो गीतलाई तपाईँले धेरै पटक सुन्नुपर्नेछ आफ्नो मानस पटलमा राख्नको लागि। झ्वाट्ट सुन्ने बित्तिकै यो गीत दिमागमा छिरिहाल्दैन, अलिकति टाइम लाग्छ, तर बिस्तारै यो गीतले मानस पटलमा आफ्नो कब्जा जमाउन सक्छ। अब यो गीतको भिडियोको बारेमा कुराकानी गरौँ। यो गीतको भिडियोमा त्यति साह्रो मेहनत गर्नुपर्ने देखिँदैन, किनभने यो गीत भनेको एउटा रेस्टुरेन्टभित्र गीत गाउने एउटा गायकले एउटा युवतीलाई देखेपछि गाएको गीतलाई यो भिडियोमा समावेश गरिएको छ, जहाँ प्रदिप खड्काले गिटार बोकेर जसिता गुरुङलाई हेर्दै गीत गाएका छन् र जसिता गुरुङलाई कल्पना गरेर उनले अलिकति रोमान्टिक अवतार पनि आफूलाई देखाएका छन्। त्यस कारणले गर्दा यसको कोरियोग्राफीलाई सामान्य मान्नुपर्छ। यो गीतको जुन कोरियोग्राफी छ यो औसत छ दर्शकवृन्द। र यो सिनेमाको यो गीत विशेष गरी तपाईँले सिनेमाको पर्दामा अझ हेर्दा तपाईँलाई विशेष लाग्न सक्छ र सिनेमाको जुन कथा बगेको हुन्छ त्यो कथा अनुसार नै यो गीत बग्दा तपाईँलाई अझ विशेष लागेको हुनसक्छ। र प्रदिप र जसिता गुरुङको यो एकपटक भेट भएपछिको दोस्रो पटकको भेटमा आउने गीत हुनुपर्छ भन्ने हामीलाई लाग्छ। पक्कै पनि तपाईँले यो गीत मन पराउनु भयो होला र तपाईँलाई यो गीत मन परेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यो गीतलाई दर्शकहरूले निकै नै राम्रो प्रतिक्रिया दिनुभएको छ। घाम जुन बोलको गीत जुन थियो त्यो गीतले मिश्रित प्रतिक्रिया पाएको थियो र यो गीतले त्योभन्दा केही राम्रो प्रतिक्रिया पाएको छ र दर्शकले यो गीतलाई मन पराउनु भएको छ। तर एउटा कुरा के भन्दा लभ स्टेसनले अझै दर्शकको मुखमै झुन्डिने एउटा गीत सार्वजनिक गर्न आवश्यक छ। यदि त्यो गीत छ भने लभ स्टेसनलाई फाइदा पुग्नेछ र यो गीत दर्शकको लागि मानसपटलमा त बस्छ, तर यो गीतले विशेष गरी सिनेमा हेरिरहँदाखेरि अझ बढी इफेक्ट गर्न सक्छ भन्ने हामीलाई लाग्छ। तपाईँलाई यो गीत कस्तो लाग्यो र तपाईँलाई प्रदिप र जसिताको केमिस्ट्री कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी नायक प्रदिप खड्का र नायक अनमोल केसीको ट्रेन्डिङ भिडन्तको बारेमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यति बेला चलचित्र ए मेरो हजुर 3 को गीत ट्रेन्डिङको नम्बर 1 बसिरहेको छ र नम्बर 1 मा यो गीत बस्यो कारणले गर्दा बुढा सुब्बा डिजिटल प्राइभेट लिमिटेडबाट सार्वजनिक हुने कुनै पनि गीतले तत्कालीन अवस्थामा ट्रेन्डिङमै प्रवेश गर्न सक्ने अवस्था छैन। नम्बर 1 पोजिसनबाट यो गीत हट्नको लागि केही समय लाग्नेछ र यो गीतले दिनमा 50-60 देखि 1 लाखसम्मको भ्युज पनि पाइरहेको छ। त्यस कारणले गर्दा पनि यो गीतले दह्रो पकड जमाएको छ नम्बर 1 को ट्रेन्डिङमा। त्यस कारणले गर्दा पनि आज सार्वजनिक भएको चलचित्र लभ स्टेसनको जुन गीत रहेको छ मेरो आँगनीमा बोलको, यो गीतलाई पनि तपाईँले बुढा सुब्बाले नै सार्वजनिक गरेको हो। तर यसपटक भने प्रदिप खड्काले अलिकति दिमाग लगाएका छन् र यसको निर्माण पक्षले पनि दिमाग लगाएको छ कि यसलाई बुढा सुब्बा मुभिजबाट सार्वजनिक गरिएको छ। बुढा सुब्बा मुभिज र बुढा सुब्बा प्राइभेट लिमिटेड दुईवटा च्यानल छन्, बुढा सुब्बा आफैको र बुढा सुब्बा डिजिटलबाट यदि यो गीत सार्वजनिक भएको भए यो गीतलाई ट्रेन्डिङमा आउन निकै ठुलो समस्या पर्ने थियो। तर यो गीतलाई बुढा सुब्बा मुभिजबाट सार्वजनिक गरिएको छ, जसले गर्दा यो गीत ट्रेन्डिङमा आउने सम्भावना बढेको छ दर्शकवृन्द। र दर्शकहरूले जुन तरिकाले अहिले यो गीतलाई हेरिरहनु भएको छ त्यही तरिकाले नै यो गीतलाई दर्शकहरूले अगाडि पनि हेर्दै जानुभयो भने पक्कै पनि यो गीतले ट्रेन्डिङमा कब्जा जमाउनेछ भन्ने हामीलाई लाग्छ। किनभने अनमोल केसीले नम्बर 1 कब्जा गर्दा प्रदिप खड्कालाई बुढा सुब्बा डिजिटलबाट यो गीत हालेर नम्बर 1 ट्रेन्डिङको त कुरै छोडौँ, ट्रेन्डिङमै प्रवेश गर्न पनि गाह्रो पर्ने थियो दर्शकवृन्द। त्यस कारणले गर्दा प्रदिपले यहाँ दिमाग चलाएका छन् गजबले। तपाईँलाई हामीले जानकारी गराउँ, एउटै च्यानलबाट दुईवटा म्याटर।
ट्रेन्डिङमा आउन असम्भव रहने भएको कारणले गर्दा पनि बुढा सुब्बा मुभिजबाट यो गीतलाई सार्वजनिक गरिएको छ र यसभन्दा अगाडिको जुन ट्रेलर छ, जुन गीत रहेको छ, त्यसलाई भने बुढा सुब्बा डिजिटलबाट नै सार्वजनिक गरिएको थियो। तपाईँलाई हामी जानकारी गराउँ, बुढा सुब्बा मुभिजमा सिनेमालाई मात्र राख्ने गरिन्छ र सिनेमाको क्लिप्स राख्ने गरिन्छ भने यसपटक भने सिनेमाको गीत पनि राखिएको छ ट्रेन्डिङको लागि। र ट्रेन्डिङमा आएर सिनेमाले कतिको व्यापार गर्छ, कतिको फरक पर्छ, त्यो तपाईँले सिनेमाको व्यापार हेरेर पनि थाहा पाइसक्नु भएको छ यस अगाडि रिलिज भएका। त्यस कारणले गर्दा पनि ट्रेन्डिङ भन्दा पनि गीत अझै राम्रो हुन आवश्यक छ। तपाईँलाई मेरो आँगनीमा बोलको गीत कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई मेरो आँगनीमा बोलको गीतको समीक्षा गऱ्यौँ र ट्रेन्डिङको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि आजको यो रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्र फिट्छन्।